प्रश्न, गोर्खामा पर्यटकहरू किन बढेनन् र अहिले पछिल्लो समयमा मनासलु जाने पर्यटकहरू चाहिँ धेरै उता धादिङबाट गयो, यताबाट किन आएन होइन, यसलाई कसरी लिएर आउने? अहिले भर्खर नारायणजीले पनि भनेर चाहिँ जानुभयो। यसमा सिम्पल हेर्दाखेरि चाहिँ पहिला गोर्खा आरुघाटसँग धादिङ सदरमुकाम भएर आउने बाटो जोडिएको थिएन। त्यो हिसाबले पनि एउटा एक्सेसिबिलिटीको कारणले चाहिँ स्वाभाविक रूपमा व्यवसायीहरूले, टुरिस्टले पनि आफ्नो एउटा समयको बचत र खर्चको बचतको हिसाबले पनि कार्यक्रम बनाउने हुनाले चाहिँ त्यो मार्ग चाहिँ अहिले पछिल्लो समयमा त्यताबाट चाहिँ टुरिस्टहरू धेरै जाने गरेको यथार्थता हो। तर हामीले पनि त गरेनौँ, हामीले पनि त टुरिस्ट यताबाट जाने पहल त गरेनौँ। जुन अहिले तपाईँहरूले यो प्रयास गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब त्यस कसरी गर्न सकिन्छ त? अब यसमा पोलिसीले पनि ड्राइभ गर्नुपर्ने हुन्छ र हामी व्यवसायीहरूले पनि गोर्खा भएर अथवा गोर्खामा एक रात राखेर चाहिँ उता के अरे आरुघाट पठाउने, उता मनासलु पठाउने, चुम नोब्री क्षेत्र पठाउने कुरामा चाहिँ हामीले पहल गर्नुपर्छ। त्यसो भन्दै गर्दा यदि एमक्यापको अफिस यहाँ छ भने तपाईँहरू सबै गोर्खाली प्रतिनिधिहरूले अब यहाँबाट चाहिँ इन्ट्री गराउनुपर्छ भनेर इन्ट्री पोइन्ट चाहिँ यहाँ राख्नलाई तपाईँहरूले आवाज उठाउनुहोस् त। टानको तर्फबाट र हाम्रो कार्य समितिको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट हामी जाने बित्तिकै कार्य समितिको बैठक राख्छौँ र फेरि सबै गोर्खाली व्यवसायीहरूलाई जुटाएर तपाईँहरूलाई पनि हामी त्यहाँ राख्छौँ र यो जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरू होइन, के अरे गण्डकी प्रदेशको प्रमुखज्यूहरू र सम्पूर्ण सभासदहरू जो जो हुनुहुन्छ राखेर यो विषयमा चाहिँ हामी आवाज अगाडि लान चाहिँ म व्यक्तिगत रूपमा पनि प्रतिबद्धता गर्न चाहन्छु र गर्छु पनि। र त्यसपछि मात्रै अनि हामीले टुरिस्ट यताबाट लान सक्ने हुन्छ। एउटा कुरा। अर्को कुरा, किन गोर्खामा बस्ने त भने कुनै पनि कुराको महत्त्व सिर्जना हामीले गरेनौँ भने राम्रो चिजको पनि भ्यालु हुँदैन। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल बिक्दैन भने हाम्रो जुन पूर्व एउटा जुन उखान छ त्यो चरितार्थ हुन आउँछ। र अहिलेसम्म हामीले चाहिँ गोर्खालाई अब पछिल्लो समयमा गोर्खालाई हेर्दाखेरि कसरी अगाडि बढाउने त, यहाँ अहिले कार्यपत्रमा प्रस्तुत गरियो। अब यसमा म के जोड्न चाहन्छु भने साथीहरूलाई चाहिँ अहिले दुई प्रकारको पर्यटकहरूको चाहिँ हामीले व्याख्या गर्न जरुरी छ र त्यो पर्यटकको प्रकृति अनुसार उसको इच्छा र चाहना घुम्ने तरिका नै फरक हुन्छ। जस्तै नेपालीको चाहना एउटा होला, इन्डियनको चाहना एउटा होला, विदेशीको चाहना एउटा हुन्छ। विदेशीमा पनि फेरि अमेरिकन र जर्मनको चाहना फरक हुन्छ। भनेपछि हामीले क्याटेगोरिकल्ली यसरी चाहिँ हामीले हाम्रो प्रडक्टहरूलाई चाहिँ डाइभर्सिफाई गरेनौँ र मार्केटिङमा हामीले लगेनौँ भने हाम्रो चिज राम्रो भएर पनि हामीले चाहिँ यो उपलब्धि लिन नसक्ने हुन्छ। र अहिले अघिल्लो कार्य समिति टानको कार्य समितिले बारपाकदेखि उता जाने दोर्दीसम्म चाहिँ लमजुङलाई जोडेर ग्रेट लेक ट्रेल्स भन्ने चाहिँ निर्माण भएको छ। त्यसको सबै डकुमेन्ट्री चाहिँ म्याप सबै चाहिँ तयार भइसकेको छ र त्यो टानले अस्ति नै टुरिज्म डेको दिनमा पनि रिलिज गर्ने चाहिँ एउटा कार्यक्रम बनाएको थियो, तर त्यो सम्भव भएन। अब हामी जाने बित्तिकै यो गोर्खाको टुरिज्म प्रमोसनसँग जोडेर लमजुङका साथीहरूलाई पनि जोडाएर चाहिँ हामीले त्यो कार्यक्रम चाहिँ के अरे राख्छौँ र त्यो ट्रेल भोलि नेपालीको लागि पनि र विदेशीको लागि पनि एकदम चाहिँ राम्रो ट्रेल बन्छ। मलाई याद छ 2042 सालतिर होला, म 8 क्लासमा शक्तिमा पढ्दाखेरि अन्त क्याम्प गर्ने ठाउँ थिएन, त्यति बेला होटेलहरू पनि थिएन, होटेल भने थकाली लजहरू मात्रै थियो। त्यसमा टुरिस्टहरू क्याम्पमा बस्ने गर्थे। हामी क्लास निस्केपछि उनीहरूसित कुरा गर्न जान्थ्यौँ र त्यति बेला टुरिस्टहरू गोर्खामा बस्थे। अहिले चाहिँ गोर्खा चाहिँ जोडिएको छैन। अर्को कुरा, जस्तै अहिले यो चाहिँ पोखरा र काठमाडौँको जुन बाटो चाहिँ बिग्रिएको छ निर्माणको कारणले, त्यसले गर्दा नि पहिला यहाँ लन्च खुवाएर पोखरा लाने कुरा थियो, तर अहिले बाटोको जुन समय चाहिँ व्यतीत गर्नुपर्ने छ, के अरे काठमाडौँबाट पोखरा पुग्न करिब करिब 10 घन्टा लाग्ने छ। त्यो कारणले पनि गोर्खामा चाहिँ स्टप ओभर गरेर जाने अवस्था चाहिँ रहेको छैन। धेरै कारणहरू छ। अहिले यो इम्पोर्टेन्ट सभामा धेरै समय लिएर व्याख्या गर्न म त्यति चाहिँ चाहन्न। र अब हामीले अर्को अहिले एउटा काम हामीले गरौँ, हामीसित जे जे छ तिनवटा कुरा हामीसित छ।
एउटा मनासलु हिमाल छ, पदयात्राको लागि, माउन्टेनरीको लागि छ, अर्को हाम्रो हेरिटेज छ, अनि हाम्रो अर्को चाहिँ कल्चर छ। म यहाँ एउटा स्मरण चाहन्छु, हामीले सिंहदरबार गाउँ गाउँमा गयौँ भन्यौँ, तर तपाईँहरू सिंहदरबार होल्ड गरेर बस्ने गाउँपालिकाको चाहिँ कमिटीले, गाउँपालिकाको अध्यक्षहरूले पनि तपाईँहरूले एउटा हाम्रो कल्चर जोगाउन निर्णय गर्नुपर्नेछ। अहिले हामीले बारपाकको कुरा गऱ्यौँ, मलाई याद छ हिजोको बारपाक र आजको बारपाक हेरौँ, त्यहाँको हाम्रो कल्चर चाहिँ छैन। अहिले कङ्क्रिट बिल्डिङ बनेको छ। हामीले हेऱ्यौँ त संसारको रोम हेऱ्यौँ भने उनीहरूले जस्तो कुरै आए पनि बरु सबलीकरण भित्री रूपमा गरे, तर बाहिरबाट देख्दाखेरि आफ्नो हेरिटेज, आफ्नो कल्चर, आफ्नो ऊ चाहिँ त्यसले जीवन्त राखे। हिजो मात्रै समाचार आएछ, रोममा ओभर टुरिज्म भएर 20,000 दिनमा चाहिँ मोनुमेन्टमा इन्ट्री दिने मात्रै उनीहरूले चाहिँ रेगुलेसन राख्यो। अहिले हामी कहाँ गोर्खामा पनि टुरिज्म कम हुनुको कारण अर्को के कुरा के हो भने कारण चाहिँ अहिले देशमै टुरिज्म कम छ। जस्तै हामीले समाचारमा सुन्छौँ टुरिज्म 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 बढिया छ भन्यो, तर यसमा हामीले भ्रम पाल्नुहुन्न। यो कोभिड पछि खस्केको टुरिज्मको ग्राफ मात्रै उकालो लागेको हो, जुन प्री कोभिडको नम्बरलाई उछिनेर हामी अहिले पनि जान सकेका छैनौँ। त्यो कारणले पनि हामीले बुझ्न के जरुरी छ भने अरू देशले फड्को मारेर गइसक्यो, तर हामीले मार्न सकेका छैनौँ। नीति निर्माणमा बस्नुहुने यहाँ प्रमुखज्यूहरू हुनुहुन्छ, म हार्दिकताका साथ भन्न चाहन्छु र हामीले नीति निर्माणबाट गर्ने निर्णयहरू टाइममा गर्न सकेका छैनौँ। 5 दिनमा हुने काम हामीले एक दिनमा कसरी गर्ने? जस्तै म अहिले टुरिज्मको यत्रो प्रतिनिधित्व गर्दै गर्दा आज 10 वर्ष भयो टुरिज्म पोलिसी चाहिँ के अरे ड्राफ्ट भएको, अझसम्म नै आएको छैन। हामीले दिएको सुझावहरू अहिले पुरानो भइसक्यो। अब यसको जिम्मेवारी कसले लिने हो भनेपछि अब प्राइभेट सेक्टरले अहिले जति गरिरहेछ टुरिज्मको विकासमा, त्यसलाई लिड गर्न सरकार र सम्बन्धित निकाय धेरै अगाडि आउने हो भने नेपालको पर्यटन चाहिँ धेरै अगाडि जाने सम्भावना छ र नेपालको भोलिको भविष्य पनि टुरिज्मै हो। इमेजिन गरौँ न, अहिले इन्डियाको बोर्डरको के अरे स्टेटहरू यति धनी हुँदैछ, यदि हामीले अरू केही गर्नु पर्दैन, लिङ्क रोड मात्रै फास्ट्यागमा बनाइदिने टुरिज्म यहाँ जाने थामी साध्यै हुँदैन। हामीले ओभर टुरिज्म भएर रेगुलेट गर्नुपर्ने हुन्छ, तर हामीले काम गर्नै सकेका छैनौँ। सबैभन्दा महत्त्वपूर्ण टुरिज्मको विकासको लागि भनेको इन्फ्रास्ट्रक्चर। त्यहाँ सम्भावना देख्यो भने प्राइभेट सेक्टर आएर चाहिँ लगानी गर्छ। अब अहिले गाउँ प्रमुखज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले नेपालमा पर्यटनको अब यहाँ इन्भेस्टमेन्ट लिएर आउनलाई गाह्रो के छ भने जग्गाको छ। त्यहाँनिर कुनै एउटा प्रोजेक्ट आउने भन्ने बित्तिकै जग्गा मूल्य त धानी साध्यै हुँदैन, अनि त्यो प्रोजेक्ट भायबल हुँदैन। अब तपाईँहरूले त्यो भायबल कसरी बनाउनुहुन्छ? अनि इन्भेस्टमेन्ट आउँछ, अनि रोजगारी आउँछ। र एउटा कुरा के हो भने यो सत्य हो र स्वार्थ बिनाको सम्बन्ध हुँदैन। व्यवसायीले पनि फाइदा हुन्छ भने लगानी गर्न आउने हो नि, फाइदा हुँदैन किन आउँछ? आउँदैन। सामाजिक काम मात्रै गरे भइहाल्यो, तर व्यवसाय भन्ने बित्तिकै फाइदा जोडिएको हुन्छ, सम्भावना जोडिएको हुन्छ। त्यो हिसाबले चाहिँ अब अहिले हाम्रो जति पनि प्रडक्ट छ त्यसलाई मार्केटिङमा लैजाउँ, मार्केटिङमा र ब्रान्डिङमा गोर्खा चाहिँ जाने भनेर ब्रान्डिङ गरौँ। र कुनै पनि पर्यटकले त्यो चाहे नेपाली होस् चाहे विदेशी होस्, पहिला उसलाई इन्सपायर गर्नुपर्छ, ल गोर्खा जाउँ है भनेर। अनि उसले सोध्छ, अनि मात्रै ओहो गोर्खा जाने हो र कसरी जाने, कति पैसामा जाने, के के छ त्यहाँ। अनि त्यसपछि अनि आउँछ, जब इन्सपायर भएपछि उसले सोच्न थाल्छ, अनि सोच्न थालेपछि उसले चाहिँ कन्सिडर गर्छ, अब गोर्खा त जानै पर्ने छ, एकचोटि जाउँ। अनि उसले डिसाइड गर्छ, अनि त्यो डेस्टिनेसनमा पर्यटकहरू आउने गर्छन्।